पिन्छ अब।
कस्तो त?
म्यासले। बाइक दिएको छ नि त बुढाले यहाँ एउटा ठाडो। मासु झन्डै झन्। ए, थुइया, बिर्से। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। कालो कालो बादलको साथमा अनि यो हरियाली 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 नै भएको छैन साथीहरू खेतमा, तर भर्खर भर्खर धान रोपेर चाहिँ भइसकेको छ होइन। सो यताको साइडमा चाहिँ सबै धानहरू रोपेर भइसकेको छ अनि हामीले पनि यहाँ बिउहरू चाहिँ ल्याइसकेको छौँ। अब यो बिउले चाहिँ हामीले धान रोप्न पर्ने हुन्छ आजको दिनमा। आज हाम्रो धान रोप्ने डे हो साथीहरू, बुझ्नु भएन। अनि हामीले चाहिँ यहाँनिर कतिवटा रोप्नु पर्ने छ भने यहाँ चाहिँ यो एउटा खेत भयो, त्यहाँ दुईवटा, यो तिनवटा, यति तिनवटा लहरे खाली छ नि, त्यो लहरे खाली भएको चाहिँ हामीले रोप्नुपर्छ नि। ऊ त्यहाँनिर पनि क्या जुम गरेर देखाइदिउँ। अनि ऊ त्यहाँनिर पनि चाहिँ खाली छ होइन, यता यता साइड साइडमा सबै रोपेको छ। त्यहाँनिर चाहिँ तिनवटा खेत खाली छ, एक दुई तिन, तिनवटा खेत खाली छ। हो त्यो तिनवटा र यताको तिनवटा, छवटा रोप्नु पर्ने छ साथीहरू आजको दिनमा। अनि त्यही हो साथीहरू, अब अहिले बिहान बिहान रोपिहाल्नुपर्छ, किनभने दिउँसो भएपछि घाम लागेपछि कस्तो गाह्रो हुन्छ, घाममा त मरिँदैन। ऊ चाहिँ काइनामाको सरमा बसेर खतरा नाटक पार्न खोज्छ, नभन्नु। वर्षमा एकचोटि मात्र म खेतमा जान्छु नि त यसरी खटिनको लागि होइन। योभन्दा अगाडि त म त्यसो, योभन्दा पछि त मैले कहिले खेतमा जान्छु, जाँदै जान्न, कामै पर्दैन मेरो। त्यही धान रोप्ने बेलामा हो, अनि धान काट्ने बेला हो, अनि धान बोक्ने बेला, त्यति नै हो क्या। म वर्षमा एक एकचोटि मात्र चाहिँ खेतमा जाने भएकोले गर्दाखेरि चाहिँ घाममा एकदमै साह्रो पर्छ क्या साथीहरू, बुझ्नु भएन। अनि अब बिस्तारै बिस्तारै त्यो बानी पनि हराउँदै जाँदो रहेछ। पहिला त अब घाममा कति कुद्थेँ, पहिला पहिला त काम चाहिँदैन थियो क्या घाममा कुद्नको लागि होइन। टक्क साइकल चढेर तातो घाममा तात्तिँदै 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 दुनियाँ गाउँ पुगिन्थ्यो। अब अहिले त बाइक दिएको छ नि त बुढाले यहाँ एउटा ठाडो, यसमा हिँड्ने बानी भएर मन लाग्छ त अब यहाँ घाममा तात्तिँदै कुद्न, यसमा त हेलमेट लगाएर सरर शीतल हुँदै झन् यसमा त हावा पनि आउँछ। त्यो हुँदो रहेछ क्या। खासमा चाहिँ यसरी बानी चाहिँ बिगार्नु नहुने रहेछ होइन। तर अब नबिग्रिनु बिग्रिहाल्यो, तर अब आफ्नो काम त गर्न पर्यो नि त। बानी बिग्रियो भनेर के खेतमा कसले काम गरिदिन्छ होइन त। अनि त्यही साथीहरू, अब यहाँनिर आमा र छोरी, अब बुवाले खानासाना बनाउनुहुन्छ, अनि मम्मी र मैले दुईजनाले मात्र त त्यहाँ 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 अनि यहाँ तिनवटा त्यत्रो रोपेर त भ्याइन्न नि त, गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ हामीले एकजना खेताला चाहिँ खोजेर ल्याउन पर्ने हुन्छ क्या। सो त्यही भएर चाहिँ म चाहिँ लागेँ अब खेताला खोज्नको लागि। पाइन्न नि साथीहरू। अब अहिले बेला कस्तो हुन्छ भने अब सबैजनाको अहिले खेत रोप्ने खेत रोप्ने बेला छ नि त, अनि त्यही भएर मान्छे पाउन गाह्रो छ क्या। त्यही भएर यसो एकजना कोही चाहिँ यसो यहाँ मिलाएर चाहिँ ल्याइहाल्नु पर्ने हुन्छ। हामीले पनि पाकपुक रोपिहाल्नु पर्ने हुन्छ। सबैको रोपेर भ्याइसक्यो नि, हामी चाहिँ कहिले रोप्ने? चिया पाक्दैछ साथीहरू, दुधको चिया चाहिँ चट्ट लगाएर खाएर चाहिँ जानुपर्ने हुन्छ। सो फाइनल्ली अनुहारै टल्क्यो कि क्या हो, मैले एकजना खेताला पाएँ अनि उहाँलाई चाहिँ मैले मेरो घर पठाइदिइसकेको छु। अब चाहिँ गएर धान रोप्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ अलिकति चिया खाएर जाऊँ भनेर होइन। तुमा चाहिँ यहाँनिर तरकारी पकाउनको लागि चाहिँ आलु काट्दै हुनुहुन्छ होइन। खासमा चाहिँ मैले दोकानमा चिया खान आएको कि, तर दोकानमा फेरि प्याक एन्ड प्याक भएर दोकानको यो के अरे दिउरे डारु सबै यहीँ बोकेर आएर म यो तुम्माको ग्यासमा पकाउँदैछु क्या, बुझ्नु भएन। साथीहरू, म चाहिँ अब अहिले उत्रिसकेको छु मैदानमा धान रोप्नको लागि। अनि मेरो मम्मीहरू चाहिँ उता पर रोप्नु थालिसक्नु भइसकेको छ। कति राम्रो देखेको आज आकाश बा। यो आकाश देखेर त मलाई त्यो सम्झना आयो क्या, यो बादल झुटो हो भन्नेवाला गीतको याद आयो। अन्त अनि आज चाहिँ हामीले यहाँबाट स्टार्ट गरेनौँ, पहिला त्यो टाढोको स्टार्ट गर्ने अनि त्यहाँको सकेपछि मात्र घर छेउको स्टार्ट गर्ने भनेर। सो मेरो सधैँभरि धान रोप्दाखेरिको मेरो आउटफिट त तपाईँहरूलाई थाहा छँदै नै छ होइन। जहिले पनि म चाहिँ त्यो लामो लुगा लाउँदिनँ, लामो लुगा लाएर हिलोमा छिरेपछि सबै लुगा हिलो हुन्छ, धुने बेला कस्तो पाप हुन्छ। त्यही भएर चाहिँ मैले आज पनि चाहिँ हाफ प्यान्ट लगाएको छु साथीहरू, हाफ प्यान्ट होइन। अनि हाफ प्यान्ट लाउनु पर्ने हुन्छ। अनि टी सर्ट लगाएको छु। यो चाहिँ टाउकोमा अहिले यसो यहाँ बाने जस्तो गर्नुपर्ने हुन्छ, कपाल झऱ्यो भने धान रोप्न अप्ठ्यारो हुन्छ नि त। अनि अर्को कुरामा त अहिले भर्खर पो याद गरेँ क्या साथीहरू, हेर्नु न हिजो मैले नेल्समा यी नेल्स यसरी पालिस लगाएको होइन, अनि यस्तो ब्युटिफुल नेल पालिस लगाएर अब म हिलोमा गाडिन जाँदैछु क्या। कस्तो भुलेछु, आज हाम्रो धान रोप्न पर्ने भनेरै भुलेछु क्या मैले। अनि त्यही भएर त्यहाँ बहिनीहरूले प्र्याक्टिस गर्दाखेरि मेरो हिजो अब हाम्रोमा त क्लास हुन्छ नि त, अनि क्लास गरेपछि अब उनीहरूलाई प्र्याक्टिकलहरू पनि प्र्याक्टिस पनि गराउनु पर्यो। अनि मेरो खुट्टामा प्र्याक्टिस गरेर नि यस्तो ब्युटिफुल खुट्टामा नेल बनाएर म जाँदैछु धान रोप्नको लागि। ठिकै छ होइन, फेरि बिग्रियो भने फेरि प्र्याक्टिस गर्छन्, उनीहरूलाई मोज छ। अब म चाहिँ यहाँनिर धानको बिउ, ए अर्को कुरा साथीहरू, यो हाफ प्यान्ट मैले पोहोर साल पनि धान रोप्दाखेरि यही हाफ प्यान्ट लगाएको थिएँ, तर यसपालि मलाई अलिकति खक्लो भएछ, त्यही भएर त्यही भएर मैले चाहिँ यहाँनिर सुत्रीले बाँधेछु, देख्न सक्नुहुन्छ है। पापै भयो अनि यतिको त बाँध्नु त पर्यो नि त हौ। अहिले एकछिनमा टिकटक पनि बनाउन पर्यो, परेन? टिकटक बनाउँदा बनाउँदै झऱ्यो भने त झन् के हुन्छ, बिजोक हुँदैन। ल साथीहरू, त्यही भएर यहाँ बिउ चार मुठा बिउ बोकेर म चाहिँ जाँदैछु अब। ए हावा, कस्तो हावा आएको हौ। सबै छिमेकीहरूले चाहिँ रोपेर भ्याइसक्यो, यहाँ हाम्रो चाहिँ रोप्न भएको छैन, रोपेको पनि छैन। ला अर्काको खेतमा बिउ झऱ्यो, यो पनि हाम्रै होइन यो। यहाँ अर्काको खेतमा झऱ्यो क्या हाम्रो। ला घरि के झर्छ घरि म्यासले मेरो प्रेसर हाई गराएको हो यो मौसमले कि के हो? खोजेकै हो भने पनि सिङ्गल सिङ्गल खेलिदिन्छु फेरि मैले। मलाई चाहिँ फेरि यो धानहरू रोप्नुभन्दा पनि सबैभन्दा मजा आउने चिज के हो भने नि, अब कहाँ यता कहाँ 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 फालिदिउँ, अलिक पर कुनामा। फेरि तपाईँ भएकोमा पुऱ्याइदिउँ, लाग्ला है निधारतिर, अब जान्दिनँ फेरि मैले। पुग्छ होला यति भए त। मा? ज्वाइँलाई देखाएको होइन क्या, भिडियो बनाएको। ज्वाइँसँग बोलेको होइन त, ज्वाइँसँग बोल्ने फुर्सद छैन मेरो आज, भ्याउँदिनँ मैले ज्वाइँ स्वाइँसँग बोल्नलाई। ज्वाइँ भाइरस पनि खै बिहानै आउँछु भन्दै थियो, यो बेलासम्म एक कल पनि गरेको छैन, कहिले आइपुग्ने हो? यहाँ रोपिसकेर आइपुग्यो भने त नि हेर बुढा फेरि तिम्रो मैले। अब चाहिँ म पनि यहाँनिर धान रोपिहाल्नु पर्ने हुन्छ, मेरो बेसी हल्ला बेसी भयो होइन। अनि यस्तो क्या, हामी त सुल्टो रोप्छौँ नि त साथीहरू, हामी त यसरी रोप्छौँ। हामी त यो बिउ भयो नि होइन, यो बिउ समात्छौँ अनि हामी त यसरी रोप्छौँ नि, तर उनीहरू उल्टो रोप्छन्, हेर्नु है त्यहाँ। ए, अनि हेर्नु नि बा, यो चाहिँ हाम्रो ठाउँतिर चाहिँ थारुनी आन्टीहरूले अनि उहाँहरूले यस्तो रोप्नुहुन्छ। पहाडेहरूले पनि कोही कोहीले चाहिँ यसरी सिकेको छ भने यसरी नै रोप्छन्, तर अब हामीले चाहिँ सानैबाट त्यो सिधा गाड्नु सिकेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ सिधै नै रोप्छौँ क्या। तर मजा लाग्छ क्या उनीहरूले यो बाङ्गो खालको रोपेको क्या, कस्तो मजा लाग्छ। एकलट देखाइदिन्छु तपाईँहरूलाई म ल। हेर्नु त कस्तो मजा लाग्छ क्या हेर्नु, पुरै सेटिस्फाइन। वाह वाह। ल साथीहरू देखिहाल्नुभयो, अब म पनि यताबाट रोप्नु थाल्नु पर्यो। साथीहरू कति छिटो यो एउटा कोला रोपेर पनि भ्याइयो होइन, म त खत्रै छु कि क्या हो भन्दा पनि कि यो दिदीले कस्तो डेन्जर रोप्नु हुँदो रहेछ क्या। ओ my God, ओए ओभर रोप्नु हुँदो रहेछ। तपाईँ चाहिँ आउनु नि छिटो, त्यहाँ कहाँ बसिराखेको? ए बाँकी नै रहेछ नि त उसको त त्यहाँ अलिकति। ल ल ल त्यति हानेर यता आऊँ। होइन होइन साँच्चै कि अब यस्तो हुन्छ नि त, अब एक वर्षसम्म त हामीले धान रोपेको हुँदैनौँ नि त, अनि एक वर्षपछि रोप्दाखेरि त अलिकति भए पनि स्लो हुनपर्छ होइन। मेरो विचारमा चाहिँ त्यो बानी हटिसकेको हुन्छ। नरहेछ, गर्ने मान्छेको नहुने रहेछ। हेर्नु है म रोपेको देखाइदिन्छु, रोप्नु त ओभर रोप्नु हुँदो रहेछ क्या, म त भएको क्या, बुझ्नु भएन होइन, ओभर रोप्नुहुन्छ हेर्नु त है, टक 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 यस्तै रोप्नु पाएँ मैले। आहा ओभर रोप्नुहुन्छ हेर्नु है एकैछिनमा। हामी सँगै लाइन लागेर रोप्नु थाल्यौँ भने दिदी उहाँ तल पुगिसक्दा म भर्खर आधी पनि पुगेको हुन्न क्या, बुझ्नु भएन। यहाँ कति छिटो दुईवटा रोपेर भ्यायौँ हामीले, त्यो र यो। अब यहाँको एउटा बाँकी छ, अनि यहाँको एउटा सकेर त्यहाँ परको तिनवटा। आमामामा बेलैमा सकिन्छ है क्या हो, कस्तो दिलखुस दिल गार्डन गार्डन भयो हौ मेरो त। कस्तो यहाँ मैले नि रोपेको भिडियो बनाउनु पर्छ साथीहरू, तपाईँहरूले यहाँ फेरि रोपेन भनेर विश्वास गर्नुहुन्न, तपाईँहरूलाई त नदेखाएसम्म पत्याउनु हुन्न नि त। तर मैले खतरा रोप्दैछु, रोप्दैछु कि छुइनँ भन्नु त दिदी?
छ, छ।
अनि अहिले मेरो खिचिदिने मान्छे भएन क्या, म मेरो बुढाको प्रतीक्षामा छु क्या। तपाईँहरूलाई के लाग्छ होला, ए भ्लग गरेछ, हाहा हिही गरेछ, डुलेछ, यहाँ खिच्ने मान्छेको नि आवश्यकता पर्छ क्या कहिलेकाहीँ त। अब यहाँनिर मैले काम गरेको कसले खिचिदिन्छ? छैन। ऊ मम्मीको ढङ्ग छैन, मम्मीले अहिले खिच्नु थाल्यो भने टाउकै निकालिदिँदैनन्, अनि टाउको बिनाको मान्छे फेरि कसले रोप रोप होइन। यिनीहरूले सक्यो। अनि यो चाहिँ पल्लोपट्टिको पोलेटिङ साइड हो हाम्रो चाहिँ। अब त्यहाँ घर अगाडि छ बाटो भने यो चाहिँ वारिपट्टि के वारी भन्छ कि पारी भन्छ यहाँको नि। अनि बाटो त गए गुज्रेकै रहेछ नि त हौ। अनि साथीहरू हेर्नु त, यी यो खासमा पोलिथिन त कसैको गतिलो त नबनाइदिएको रहेछ नि त यतातिर, तर यो खेतीले गर्दाखेरि पनि हो। अब यहाँको पानी कटाउनको लागि यसरी पानी खोल्नै पर्यो, खोलेपछि बाटो यस्तो भइ नै हाल्छ, गाह्रो छ। ल साथीहरू एकदमै त्यो एकदम हुन्छ नि इन्जोय गर्दै रोपेर होला, त्यस्तो थाकिएन, त्यस्तो साह्रो गलिएन। मतलब गल्नु त गलिन्छ नि हौ, काम गरेपछि नगल्ने कुरा हुन्छ त, तर त्यो बाला एकदमै लत्राक लुत्रुक भएको बाला त महसुस फिल चाहिँ गरेको छैन। अब चाहिँ हामी घर छेउको रोप्न जाने लाइन लागेर अब काम जति जेसुकै गरे पनि अब खानेकुरा चाहिँ खाइदिउँ न भन्ने धारणा हो।
हुन्छ त हजुर। आमामामा, हाम्रो मम्मीको पनि फेरि फाल्टै स्वाद छ। ठन्डा ठन्डा कुल कुल। आयो, आमामामामामामामा, वाह! ल, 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 त, ल। ल, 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 कट्टु सट्टु बोकेर आइगयो आएर।
कट्टु चाहिँ किन हौ?
धान रोप्नु परेन, पेन्सन लाएर कसरी?
आम्मा, ग्रन्थहरू रोपिहाल्नु नि त्यतिकै। ए, पेटी लाउनु के हो बिजोको?
अनि पेटी, धान रोप्नु जाँदा चाहिँ कसले पेटी लाउँछ हौ? भग, ला, ला, किरा मरेछ यहाँ। बसेरै आयो किरामाथि। आमामामा, साथीहरू, के हो? आमामामा, ओइ, मासु झन्डै झऱ्यो।
सबै झरोस् बरु है। मासु चाहिँ नझरोस् है।
मासु चाहिँ नझरोस् अरे। आमामामामा, मासु बनाउँदो रहेछ।
गल्यो?
छैन गलेको।
धान रोप्यो?
हनुमान कट्टु लगाएर आउनु न। कट्टु भयो। कहाँ धान रोपेको ब्रन्ज कट्टु लगाएको?
धान रोप्दा नि कहाँ ग्रन्ज कट्टु ल्याइदिनु पर्थ्यो नि त हनुमान कट्टु। लु आइहाल्नु नै त।
मान्छेहरूले कसरी अब यो धान रोप्नु फेरि?
कसरी रोप्नु म देखाइदिन्छु। लु त बुढा, यहाँ ग्रन्ज, आमामामा, अति चाँडै भन्यो।
हाम्रोतिर छैन नि त हौ खेतबारी अनि।
कति दिन भयो भात नखाएको?
2 दिन भयो नि।
2 दिन। उसको 2 दिन कहिले नसकिने भयो होइन?
रोप्नु हौ यो गएर।
भोक भोकै हिँडिरहेको होला आज पनि होइन?
त्यहाँ त उयो मिट लिएर आएको देख्नु।
ऊ मिट लिएर, आमामामामामामामा, खै चस्मा लाएर धान रोपौँ?
नलगाउ न मेरो।
देऊ न मलाई चस्मा लाएर धान रोप्नु मन लाग्यो।
ल।
चस्मा लाएर धान रोपिन्छ अब।
कस्तो दामी मौसम देखिन्छ। जुगा छैन?
ओइ, कस्तो निलो आकाश देखेको है। वाउ, यो लाएर अनि धान रोप्नु त मजा आउने रहेछ त अनि।
पेटी पिटी नसकेको नभएको खासै।
के चाहिँ हौ?
पेटी हौ।
पेटी यस्तो भएको क्या, पोहोर साल पनि यही हाफपेन्ट लाएर धान रोपेको होइन? पोहोर साल त ठिकै भएको थियो, यसपालि त खगुलो भएछ नि डोरी बाँधेको क्या, कस्तो नबुझेको हौ।
ल।
यहाँ अघिदेखि कुन बेला मेरो बुढा आउँछ र मेरो धान रोपेको भिडियो खिचिदिन्छ भनेर पर्खिँदा पर्खिँदा, न त त्यहाँ कसैले पत्याएकै छैन नि मैले धान रोप्दैछु भनेर। मैले रोपेको देखेकै छैन अघिदेखि, बोलेकै मात्र देखेको। छिटो छिटो त्यो पेन्ट सेन्ट जुत्ता सुत्ता खोलेर।
ए, जुगाहरू त होला नि होइन?
छ अलिअलि।
अबै।
अलिअलि के हुन्छ त?
के को अलिअलि?
हामी छुइनौँ निकाल्दिनलाई।
हुने त झिक्लिनु परेन भन्नु साथै।
जुगा चाहिँ खै त छैन होला हौ।
छ नि हौ, कस्तो नहुनु हौ।
यसरी रोप्ने?
यहीँ त कहाँ देखिन्छ, उता भित्रभित्र हुन्छ नि, अहिले निक्लिन्छ नि।
ए।
ऊ त दिदीले कस्तो छिटो रोप्नुहुन्छ, तिमी अहिले छक्क पर्छ देखेर।
रोपिराख्नु भयो होला नि।
छक्क पर्नु, कहिले रोपेको भए पो हामी।
नाइस।
त्यहाँ हेर न, त्यहाँ हेर रोपेको हेर, त्यहाँ चाहिँ हेर क्या। किन हेर्नु पर्यो होइन?
ए।
यो त केही होइन, मैले रोपेको त केही होइन।
मेसिन जस्तै खटक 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 हुँदैछ।
ए बुढा, तिमीले त्यो धमला अङ्कलको बुढीले धान रोपेको देख्यौ? तर यति कुरा चाहिँ म खुसी छु, मलाई धमला अङ्कलको बुढी भन्दा राम्रो धान रोप्न आउँदो रहेछ नि। अब यहाँनिर चाहिँ मेरो बुढालाई पनि धान रोप्न सिकाउन पर्ने हुन्छ। पोहोर साल र परार साल चाहिँ उसलाई मैले धान काट्न सिकाएको थिएँ, अब यसपालि चाहिँ धान रोप्न सिकाउँछु।
म पनि धान काट्नु चाहिँ आउँछु है बरु, यो रोप्नुभन्दा चाहिँ।
हो? ल, ल, त्यतिखेर नि मिटको व्यवस्था हुन्छ ल।
खै के के हुन्छ हुन्छ हेरौँ न। ए, रोप्ने काम चाहिँ गरौँ न हौ। ए हो। न आज त असार कति, 17 कि कति पो?
17मा पुगेछ। रोप्ने भएछ त मेरो बुढा त। त छेउमा चाहिँ खोइ रोपेको?
छेउमा त बिर्सेँ।
छेउमा त बिर्सेछ। लाइने रोप्दै रोप्दै आयो कि त्यो भित्ता भित्ता त छैन रोपेको त। भित्तासम्मै टाल्न पर्छ भनेर थाहा छैन। यता छिर अब। मर्यो हौ गलेर। ऊ त के गर भने नि बुढा हेर। ऊ त बिउ छ नि।
पुरा ढलाई नै गएको जस्तो गलेको पो अरे फेरि।
ऊ त बिउहरू ल्याउँदै फाल त बारीमा। है, त्यो त गर्न सक्छौ होला नि। चारैतिर सबैतिर यता हुन्छ नि, यता यतातिर सबैतिर फ्याल। एउटा एउटा फाल न। अब उता उता जहाँ खाली छ त्यहाँ हो, यसरी। हो, हो, यसरी। अरू पनि ल्याउला। खासै चस्मा लाएर त धान रोप्दा अलिक सुहाएन जस्तो लाग्यो क्या फेरि मलाई। साथीहरू, सकियो हाम्रो धान रोपेर। आज त यो चस्मा लाएर धान रोप्दा पनि एकदमै शीतलवाला फिल भयो। ला ला, सल पनि झर हौ। आफ्नो त फेरि बुढा रोप्दा रोप्दै आधीमै रोप्दा रोप्दै गयो घरतिर। म पनि लागेँ अब।
मजा भयो, जे होस् हुन्छ नि होइन, कति टाइम पछि यसरी गर्नु पाउँदाखेरि चाहिँ मजा चाहिँ मजा हुन्छ क्या। तर अर्को कुरा पनि साथीहरू, आज मौसमले एकदमै धेरै साथ दियो न त अरू बेला त त्यो मान्छेहरू खेतमा रोपिरहेको बेलामा भन्नुहुन्छ भने पुरा पानी परिदिने, रोप्दा रोप्दै कस्तो चटक्क घाम लाग्दिने, त्यतिखेर त कस्तो साह्रो पर्छ क्या। तर आज चाहिँ मेरो बुढा म भएको कारणले गर्दाखेरि पनि होला क्या आज घाम पनि नलागेको, शीतल मौसम भएको। नुहाइ धुवाइ गरियो, एकदमै चिटिक्क भयो साथीहरू जिन्दगीको गोरेटोमा होइन। अनि आमामामा कस्तो भ्याइ नभ्याइ भएको यहाँ चाहिँ। अनि हेर्नु न हौ, अस्तिको दिन जुकाको दबाई खाएको, अनि जुका दबाई खाएको भोलिपल्ट पर भात रुच्यो, त्यो दिन पनि मासु नै खाएँ। आज त्यसको भोलिपल्ट पनि फेरि सुँगुरको मासु, अनि जुकाको दबाई खाएर त एक हप्ता मासु नखानु भनेको थियो, झन् मेरो त दिनकै मासु गइरहेछ त।
के हुन
के हुन्न के फुड पोइजन?
भाग्यमानी भएपछि त्यस्तो हुन्छ त नि।
ए हो, मासु खानु पाउने चाहिँ भाग्यमानी हो। ए भनेपछि त यहाँ हाम्रो आँडो क्षितिज दाई त के साह्रो भाग्यमानी रहेछ त है, अनुहारमै निधारमै यत्रो अक्षरले सिरी लेखेर रहेछ हेर्दाखेरि।
जहिले भाग्यमानी नै हो।
ओ my God, oh my God. होइन अनि के बुढा, किन अनि मासु खानु हुँदैन कि फुड पोइजन हुन्छ?
हुँदैन। यस्तो
अनि किन मासु खानु हुँदैन भनेको
जुकाको दबाई खाएपछि मासु खानु हुँदैन किन भन्नु थाहा छ?
किन?
दबाईले तिमीलाई लाग्दैन क्या, मासु खाएपछि काट्छ क्या दबाईको उयो चाहिँ, त्यही भएर चाहिँ हो क्या।
ए हो, ए ल ल ल ठिक छ साथीहरू। त्योभन्दा ठिकै हो भरे पक पक ढल्यो भने त गाह्रो हुन्छ नि त।
दालसँग मात्रै खानु,
मासु चाहिँ खानु परेन हामीले चाहिँ।
जति खायो भने त्यही हो, के गर्नु भयो?
यहाँ मलाई हिजोदेखि ओभर भात रुच्नु थालेको छ, अब हेर्नु न अबको 2-4 हप्तामा मान्छे चिन्दैन नि फेरि मलाई।
मोटाएर नमोटाए पनि त्यस्तो।
त्यो क्या पहिल्यैदेखि पातलो देख्दा देख्दा एक्कासी मोटाएको देख्यो भने त कस्तो अनौठो देख्छ होला है। कि पहिल्यैदेखि मोटो देख्न पर्यो है।
म पनि पहिला मोटै थिएँ,
तिमी मोटायो भन्दा तिम्रो लुगा त सबै यस्तो छ, 26-25को कम्मर, मोटायो भने त अनि 32-34को कम्मर हुन्छ। अनि के गर्छौ त्यहाँ आधी चाहिँ च्यातेर यो अरू टालेर लाउँछौ?
अब अर्को गर्नुपर्छ नि।
बरु मोटो मान्छे घट्दाखेरि सबै लुगा घटाएर लाउँदा आनन्द हुन्छ होइन। अब हेर्नु न मोटाएपछि त कस्तो के थप्नु पनि नमिल्ने, सबै बिग्रिन्छ नाइस नाइस लुगाहरू।
खाँदा पनि सोच्नु पर्ने।
अनि त्यसपछि लुङ्गी लायो म्याक्सी लायो हिँड्यो।
म त दुकै पटक रहेछ नि, हेर त भात सुरुत सुरुत छिरेको। गम गम भात खाँदा त मजा आउने रहेछ नि हौ।
जुका होइन, म त मेटासित खायो भने खाइदिन्छु मासु त।
साइडमा बसेछ बोलेछ बोलेछ, खाएको छ खाएको छ, बोलेको छ बोलेको छ।
अलिअलि हो त खाने।
अचार हौ, कहाँ छ अचार?
कहाँ छ? ए ए ए
ए हे, कुन अचार लान आँटेको खै?
लाग्नु पर्यो ल।
नमस्ते गर्दैछ फेरि।
हजुर
ए अचार त होइन, खुर्सानी पो सबै लिएर गएछ हाम्रो घरको।
अचार पनि छ।
यो चस्मा त मलाई देऊ न हौ, मलाई राम्रो देख्थ्यो होला यार।
अघि धान काट्दा लगाइहाल्यो त बेइज्जत गरिहाल्यो चस्माको।
रोप्दा हौ।
ए रोप्दाखेरि हुन्छ।
ल ल साथीहरू, म चाहिँ भइसक्यो रेडी। अब हिँडेको यहाँबाट चाहिँ आफ्नो काम कुरोतिर जानु पर्यो पार्लर है। अब के गर्नु, तर आज कस्तो आनन्द फिल भयो। कमसेकम हाम्रो पनि धान रोपेर भ्याइयो नि त। अब भाइरस पनि धरान जानुहुन्छ, म पनि जानुपर्ने हुन्छ। सो मेरो नयाँ चप्पल देख्न सक्नुहुन्छ, यो चाहिँ मैले ल्याएको प्यारीबाट।
चाबी नै छैन।
चाबी छैन, कुदाउन आउँछ बाइक तपाईँलाई?
म त ओभर खतरा कुदाउँछु नि फेरि।
खै खासै हेर्दा त मलाई त्यस्तो त लागेन।
भाइरसले लडाइदिइसकेको कुदाएर म पहिले नै राम्रो त्यही बाइक
आहा, आकाश कस्तो बबाल आएको, ओ my God, wow. आइफोनले चाहिँ अलिकति गतिलो चिज निकाल्ने भनेको यही हो। आकाश निलो अनि बादल डल्लो, अनि त्यहीले देखेर चाहिँ दिल खुस हुन्छ। अनि अर्को कुरा के हुन्छ भने मान्छे लामो निकाल्छ आइफोनले, कामै त्यही हो होइन?
उहिलेले हानेर लडायो क्या यसले मलाई।
हो।
नालीभित्र
100को 200को मासु पुगेको थियौँ प्लास्टिकमा, छ्याङ छ्याङ प्लास्टिकमा। आनन्द जाँदै थियौँ। ए उहिले हानेर नालीभित्र ग्यामको मासु सबै छरेको थियो, लाज लाग्यो होइन, मासु नटिपौँ भनेर त्यत्तिकै टाप दिनु खोजेको, त्यहाँको उठाउने मान्छेले आएर भाइ मासु पनि लैजाऊ, मासु लियो क चलिदियो गएर पारपोर भुटेर फेरि आएको।
अनि त्यो ठाउँमा फेरि कसरी अनुहार देखायौ त?
अब के भन्छ अब?
के खोज्नु थाल्नु भयो तपाईँ चाहिँ?
फुल लैजान भनेको राम्रो लाग्यो।
ए राम्रो।
त्यो चुडाएर बोक्दा एक दुईवटा चुडाएर बोक्दा
यो त सरिहाल्छ, जताबाट चुडाएर बोके नि सर्छ।
उयो त्यो फुलेको छैन घर बाबु।
कस्तो फुल राम्रो लागेको है बा। म त छोरी मान्छे भएर पनि कहिले यस्तो उठाउन आएन हौ।
फुल राम्रो गुलाबको, फुल राम्रो गुलाबको, भात मिठो मासुसँग सुँगुर।
पाप भएको साथीहरू, आउँदा आउँदै पानी परेर अनि अलिअलि त भिज्यो पनि होइन। अनि अहिलेसम्म चाहिँ अँधेरो अँधेरो भएर पानी परिरहेको थियो। म घरबाट निक्लिँदाखेरि कस्तो टन्टलापुर घाम लागेको थियो, तपाईँहरूलाई थाहा होला नि होइन। तर यहाँ कान्छी चोकमा आइपुग्दा घरदेखि निक्लेको यो 10 मिनटभित्रमा पानी परेर पाप भयो होइन। अनि अहिले घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, भन्दा भन्दै रोकियो गएँ म अब।
अनि फेरि खानु मलाई, म तयार छु। खानु मलाई, म तयार छु। सुस्नुलाई हाम्रो भाँडा मलाई तयार छु म, सिस्नुलाई खानु तयार छु म।
दिनभरि पार्लरमा भइन्जेल चाहिँ भ्लगै बनाउन बिर्सिन्छु क्या, त्यहाँनिर छुट्टै खालको रमाइलो भइरहेको हुन्छ होइन। त्यहाँ खासै भ्लग गर्नको लागि केही पनि हुँदैन नि त। अनि पार्लरमा भइन्जेल चाहिँ भ्लग गर्न बिर्सिन्छु। अनि अब अहिले चाहिँ कति 6 बजे ट्याक्कै, अनि यहाँनिर चाहिँ रोकिएको थिएँ म भ्लग अपलोड गर्नको लागि, किनभने मेरो भ्लग आउने टाइम त 6 बजे हो नि त। अनि अब अरू बेला त अब त्यही नेट प्रब्लम, अब कता हिँडिरहेको हुन्छ, अन्त नेटहरू नभएको टाइममा त मैले भ्लग अपलोड गर्न सक्दिनँ, त्यही भएर ढिला ढिला भइरहन्छ। आज चाहिँ ठ्याक्कै टाइममा भ्लग अपलोड गरेँ साथीहरू, हाम्रो तुम्माको ह्याप्पी बर्थडेवाला भ्लग क्या। सो अनि अब अहिले यो 6 बजे होइन, पहिला पहिला त कति छिटै अँध्यारो हुन्थ्यो, अहिले त 6 बज्दा पनि यस्तो आँखामै अगाडि घाम लागिरहेको छ क्या। अब अहिले हाम्रो घर जाने बाटो यता पऱ्यो नि, आँखामा घाम लागिरहेको छ, त्यहाँ बुझ्नु भएन। यतादेखि बाइक उता कुदाएर जाँदा यो सिसा यसरी लाउँदा आँखामा घाम टल्केर यस्तो अप्ठ्यारो हुन्छ, गाह्रो गाह्रो हुन्छ क्या होइन। अहिले उता त्यो साइडमा जानु परेको भए कस्तो मजा हुन्थ्यो। ए निधारमा यहाँ घाम तातेर हैरान छ। सो त्यही हो, अब अहिले चाहिँ म घर निक्लिन आँटेको, घरतिर जाँदैछु होइन। बिहान त एकछिन पानी परेर यसो अलिकति चटक देखाइहालेँ, अब चाहिँ लागेँ घरतिर साथीहरू। अनि बाँकी कुरा के हुन्छ कसो हुन्छ हेर्दै जानु होला। यतिखेर भिडियोलाई लाइक गर्नुभएको छ भने चाहिँ लाइक चाहिँ गरिहाल्नु है, बिर्सिनु भयो कि भनेर सम्झाइदिएको नि, सब्सक्राइब त झन् गर्न बिर्सिनु भएन है। फेरि खाना खाने बेला भयो। आज त म के भयो, तिघ्रा ढाड कमर अगाडि राखेको रहेछु त म। ए थुइया बिर्सेको धान रोपेको, म त पागल पागल हो भएछ नि त। अनि बिहान धान रोपेको अहिले त बिर्सेछु म त, किन पो अहिले यहाँ तिघ्राहरू दुख्छ भने त। एकचोटि मात्र काम गरेर नै कयडा लाग्छ है, फेरि भोलि पनि रोप्न पाएको भए चाहिँ चट्टै निको हुन्छ। अब आज रातभरि सुत्नु कति गाह्रो हुन्छ साथीहरू, त्यही पनि त्यत्रो टाइम त लागेन। आज पनि म खुसी छु, अझ पनि मलाई भोक लागिरहेको छ। भोक लाग्दा त मजा हुँदो रहेछ, मलाई त हरेक मजा आइरहेछ क्या, किनभने मलाई कहिले पनि भोकै लाग्दैन थियो है। जबरजस्ती मैले 2-4 चम्ची मात्र खान्थेँ, भात खान पर्छ जरुरी छ भन्ने हिसाबले त्यो सोचेर खान्थेँ होइन, नत्र त म मर्दिनँ भातै खाइनँ भने। तर अहिले चाहिँ म एकदम खुसी छु क्या, मलाई एटलिस्ट भोक लागिरहेछ, भोक लागेपछि भात त खानै पर्ने हुन्छ साथीहरू। सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ छ तरकारी, आलु छ, अनि के हो बुझ्नै सकेन हजुर।
चिचिन्डा।
ए चिचिन्डा, आलु चिचिन्डाको तरकारी, अनि यहाँनिर छ मुलाको अचार। के भन्नु छ र साथीहरू, बसाइदिनु है। अब यो जुकाको दबाई खाएको दिनदेखि मासु खानु हुँदैन भनेको, झन् त्यही जुकाको दबाई खाएको दिनदेखि मासु, बिहानै मासु बेलुकै मासु। ठिकै छ, मरी त नहालौँला नि त होइन त, यति खाएर भयो भयो यति नै। ए दाल पनि मलाई बेसी चाहिँदैन, ए दाल त जमेछ, लु भयो। ल अब यति भएपछि मेरो आजको रातको गुजारा हुन्छ, यहाँ बसेर हानिहाल्ने व्यवस्था।